पासवर्ड, जिमेलको पासवर्ड अनि तपाईहरुको मोबाइल मेरो सेयरको पासवर्ड देखेर म सबै सिकाउँछु हैन। यहाँ मोबाइलको हैन, तपाईहरुलाई क्यान्डी क्रसको पासवर्ड चाहियो कि क्यानभाको पासवर्ड चाहियो कि क्यापकटको पासवर्ड चाहियो कि तपाई क्रोमको पासवर्ड चाहियो कि तपाईहरुलाई के के तपाई थाहा पाउनु भएको छैन, सानो सानो ज्ञान तपाईसँग छैन, त्यो ज्ञान थाहा पाउनको लागि तपाईहरु धेरै दुःख गर्नुभएको छ र त्यति पनि थाहा छैन भने हामीले चाहिँ के गर्ने भनेपछि पहिला मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्ने, बेल आइकनलाई क्लिक गर्ने, एउटा कमेन्ट अनि क्लिक गर्ने र यस्तै यस्तै नयाँ नयाँ भिडियो तपाईहरुलाई जान्नु नजानेका कुराहरू केही कुरा जान्नु भएको छैन, नयाँ हुनुहुन्छ सोसल मिडियामा भनेपछि तपाईहरु मलाई चाहिँ एकदमै फलो गर्नुहोला, सब्स्क्राइब गर्नुहोला। म नयाँ नयाँ भिडियोहरू तपाईहरुले नथाहा पाएका भिडियोहरू ल्याएर आउनेछु। र तपाईहरु नयाँ हुनुहुन्छ टिकटकको देखि लिएर तपाईहरु टिकटकको पासवर्ड बिर्सिनु भएको छ अनि न कुनै गेमको पासवर्ड बिर्सिनु भएको छ भने एकदमै सजिलो तरिका छ। तपाईहरुलाई एउटा कुरा याद गर्नुपर्छ, जहाँ तपाईहरु हाम्रो सेटिङ भन्ने हुन्छ, तपाईहरु सेटिङमा जानुपर्छ। सुरुमा सेटिङ हुन्छ, हाम्रो सेटिङ चाहिँ कहाँ हुन्छ भनेपछि यति चाहिँ थाहा हुनु पर्यो कि सेटिङ कहाँ हुन्छ भन्ने कुरा हाम्रो डिस्प्लेमा पनि देखाइरहेको हुन्छ हैन। हाम्रो डिस्प्लेमा एउटा सेटिङ भन्ने देखाउँछ हैन। हाम्रो सेटिङ कहाँ हुन्छ, यो डिस्प्लेमा सेटिङ हुन्छ। यो सेटिङमा क्लिक गरिसकेपछि हामी स्क्रोल गर्ने, स्क्रोल गरिसकेपछि त लास्टमा आउँछ कि एउटा गुगल भन्ने हुन्छ हैन। गुगल भइसकेपछि यहाँ आउँछ, यहाँ जिमेल आइडी हुन्छ हैन, हाम्रो मोबाइलमा भएको जिमेल आइडी हुन्छ। त्यसमा हामीले यो अल सर्भिसमा क्लिक गर्ने। अल सर्भिसमा क्लिक गरिसकेपछि हामी एकचोटि स्क्रोल गर्ने। स्क्रोल गरिसकेपछि तलतिर चाहिँ एउटा अटो विथ गुगल भन्ने हुन्छ हैन, अटो फिल विथ गुगल भन्ने हुन्छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि यहाँ हाम्रो तलतिर यहाँ चाहिँ के भनेछ भने तीनवटा अप्सन हुन्छ। यहाँ पनि तीनवटा अप्सनमा पनि हामीले चुज चाहिँ गर्नुपर्ने एउटा हुन्छ कि हामीले एउटा गऱ्यौँ भने बल्ल हामीलाई थाहा हुन्छ कि पासवर्ड कहाँनिर हुँदो रहेछ। हामी यति सबै सानो सानो युजरहरूलाई त त्यो कुरा थाहा हुन्न नि त। त्यो कुरा थाहा पाउनलाई हामीलाई चाहिँ एकदमै दिमाग लाउनु पर्छ। दिमाग के जानेपछि नहुने चिज केही पनि छैन कि मोबाइलमा। तपाईहरुले एकदमै ध्यान दिनुपर्छ। यदि ध्यान दिनुभयो भने एकदमै सहज हुन्छ। हामीले कसरी गर्ने, अब पासवर्ड कसरी थाहा पाउने? तपाईहरु त 2-3 वर्ष पहिला फेसबुक खोल्नु भएको थियो, टिकटक खोल्नु भएको थियो, त्यस्तै हरेक कुरा गेम मेरो सेयरदेखि लिएर हामीलाई चाहिने कुराहरू एकदमै पासवर्ड बिर्सिएर हैरान हुनुभएको छ, एकदमै गाह्रो परिस्थिति आइरहेछ भने हामीले यतिखेर चाहिँ हामी यो यहाँ ठ्याक्कै सुरुमा गुगल एकाउन्ट छ, यसमा क्लिक नगर्ने। त्यसपछि सेकेन्डमा पर्सनल इन्फर्म छ, यसमा पनि क्लिक नगर्ने। गुगल पासवर्ड एन्ड म्यानेजर छ, यहाँ चाहिँ हामीले एकचोटि क्लिक गर्ने। क्लिक गरिसकेपछि हाम्रो एकछिन रिफ्रेस हुन्छ। हेर्नुहोस्, मेरो चाहिँ cds.com यो भनेको मेरो सेयरको छ यहाँनिर। त्यसपछि प्रभु डिजी प्रभु भनेको मोबाइल ब्याङ्किङ हो, प्रभु बैङ्कको, इसियाको, अनि facebook.com 5वटा छ है गाइज। यहाँ सबै हुन्छ, तपाईहरुले भन्नै पर्दैन हैन। फेसबुकमा क्लिक गरेपछि आफ्नो आफ्नो यहाँ पासवर्ड हुन्छ। यहाँ हेर्नुहोस् त सबै कतिवटा छ मेरो, यति धेरै पासवर्डहरू सेभ भइरहेको कि। तर यो कुरा चाहिँ हामीले जान्न पर्यो कि कहाँ गएर कहाँ थाहा पाउने भनेर। अब गुगलको लागि हेर्नुहोस् त, गुगलको मेरो यो गुगल एकाउन्टको पासवर्ड यो चाहिँ यहाँ छ। अर्को कुरा इन्स्टाको पासवर्ड पनि यहीँ छ, इन्स्टाको पासवर्ड हराएको छ भने पनि यहीँ छ। मेरो सेयर यो नेप्से टिएमएसको अनि सिडिएस भनेको पनि यो मेरो सेयर नै हो, दुईचोटि मैले उ गरिरहेको थिएँ, दुईटा छ मेरो है। त्यो भएको कारणले हामीले यो कुरा चाहिँ एकदमै जान्नुपर्ने हुन्छ कि गाइज। यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिनु पर्यो कि हामीले कसरी सोसल मिडियामा कसरी हामीले थाहा पाउने, हाम्रा हरेक गतिविधिहरू गुगलले वाच गरिरहेको हुन्छ, यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो हैन। यो कुरा थाहा पाइसकेपछि हामीले फेसबुकमा पनि अब खोज्न सक्छौँ, तर फेसबुकमा पनि हुन्छ, तर फेसबुक म्यासेन्जर इन्स्टादेखि लिएर सबैको पासवर्ड हरायो, बिर्सिनु भयो, यदि तपाईँले यो ट्रिक चाहिँ अन गर्नुभयो भने, एकचोटि एकदमै ध्यान दिएर काम गर्नुभयो भने यो 100% तपाईँहरू सक्सेस हुनुहुन्छ। यदि नयाँ हुनुहुन्छ तपाईँहरू, कोही थाहा छैन भने मलाई कमेन्ट गर्नु, म नयाँ भिडियो बनाएर ल्याउने छु फेरि पनि एकचोटि। यो गुगल आइडी कसरी बनाउने, कसरी खोल्ने, गुगल आइडी कसरी फिट गर्ने, अनि यस्ता कुराहरूमा एकदमै तपाईँहरूलाई म आफ्नो जानेको कुराहरू सेयर गर्न चाहन्छु होइन। तपाईँहरूले एकचोटि मलाई सम्पर्क गर्नुहोला, कमेन्ट दिनु, एउटा कमेन्ट छोड्नुहोला अनि लाइक गर्नुहोला है त। सबैजनालाई धेरै धेरै धन्यवाद एकचोटि।